ल, रेकर्डिङ सुरु भयो। ओके, ल साथीहरू, यहाँलाई नमस्कार। अब यो टेक्नोलोजीले गर्दाखेरि हामी जो जहाँ बसेर पनि भेट्न सक्ने भयौँ। अब तपाईँहरू रसुवामा हुनुहुन्छ, हामी आउन सकेका छैनौँ, तर अहिले यहाँ काठमाडौँ बसेर तपाईँहरूसँग कुराकानी गर्न पाइएको छ। म लक्ष्मण ज्ञवाली, म पनि स्कुल अफ एजुकेसनमै छु, अघि तपाईँले नाम सुन्नुभयो होला। र अब आजको पहिलो दिन हामीले अब एउटा सेसन तपाईँले लिइसक्नुभयो होइन। अब यो सिङ्क्रोनस एसिङ्क्रोनस कुराहरू, अनलाइन भनेको के हो होइन, कसरी सिक्ने, त्यो कुराहरू गर्नुभयो। अब अहिले हामी चाहिँ त्यो अन्तर्गत तपाईँले साइन इन गरेको यो के भन्छ युबिएल क्लाउड भन्नेमा हामी बसिरहेका छौँ। त्यसमा पनि अझै यो भिडियो चाहिँ जित्सी भन्ने हो, यो अरू ठाउँमा पनि युज हुन्छ। यो जित्सी भन्नेले चाहिँ हामीलाई जोडिरहेको छ। अब तपाईँहरू सबैजना म्याथमेटिक्सको हिसाबले म कुरा गर्दैछु। अब यो म्याथमेटिक्समा अब के गर्ने, कसो गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले कक्षामा दिइएको कुनै टास्क र अथवा टेस्ट गरेको चाहिँ टास्कलाई रुब्रिक्स प्रयोग गरेर कसरी हेर्ने भन्ने कुरामा चाहिँ आज हामी छलफल गर्दैछौँ है। त्यसको लागि म अब यो गर्छु, स्क्रिन सेयर गर्छु अनि मेरो स्क्रिन देख्दै हुनुहुन्छ? हेलो,
देखिएको छ?
ल, म अलिकति यसलाई अलिकति उ गर्छु, अलिक फरक बनाउँछु र अहिले स्क्रिन सेयरिङ स्टप गरेँ अनि त्यसपछि अहिले हरायो होइन?
हो सर, छ।
ल, अहिले हरायो। अब आउँछ यहाँ विन्डो, यो मात्रै। ल, के लेखाएको छ भन्नुहोस् त? Hello,
Rubrics in
School education.
Rubrics in school education for teaching
Coding and using rubrics in school education for teacher mathematics.
अब हामी यो टपिकमा छौँ। अब म तपाईँहरूलाई चाहिँ, तपाईँहरू के गर्नुहोस् भने यो आवाज आउँछ त्यसैले म्युट गर्ने, मैले सोध्ने बित्तिकै फ्याट्ट चाहिँ बोल्ने है। तपाईँसँग कापी कलम पनि हुनुपर्छ, किनभने म अहिले के तपाईँलाई केही कुरा लेख्न सिकाउँदैछु। अब हामी रेडी छौँ नि होइन कुराकानी गर्नलाई सबैजना?
रेडी।
ल, ग्रेट ग्रेट।
Ready sir.
ल ल, मैले अब कसलाई राख्छु भन्दाखेरि सञ्जीव तामाङलाई राख्छु। ल सञ्जीवजी,
हजुर सर, हजुर।
हेलो, ल तपाईँले पढ्नु पर्ने हो यो।
यो हस् सर, म पढ्छु। यो एमएस न गेभ सर, यो चाहिँ बुझेन सर, यो के कोरियन हो यो चाहिँ?
ए यस्तो होइन, एमएस होइन, मिस भयो। ना भनेको टिचरको नाम होइन, दसानी, म्याग्नेल र जोस्की भनेका यी बच्चाका नाम।
Miss 1/6 of barrel of apple to help make dessert for the elective showcase this week. Each of the girls agreed to split the apples evenly among them to bake desserts. What fraction of the barrel of apple will each girl get?
यो प्रब्लम के होला भन्नुहोस् त? टिचरले तिनजना विद्यार्थीलाई 1/6 barrel of apples चाहिँ दिनुभयो होइन, डेजर्ट के बनाउने भनेर है।
छ बाँकी। हो।
अनि ती केटीहरूले के गरे भन्दाखेरि बराबर बाँड्ने भनेर भने उनीहरूले आफूहरूले होइन। 1/6 of a barrel, barrel भने बुझ्नुहुन्छ? त्यो हुन्छ नि काठको त्यो ठुलो ड्रम जस्तो तेर्सो पारेको है। अब तर त्यसमा नाप हुन्छ केही, अब तपाईँ बुझ्नु होला। 1/6 ब्यारेल एप्पल चाहिँ दियो, तिनजनाले चाहिँ बराबर बाँड्ने भनेर भने होइन।
त्यसो भए what fraction of the barrel of apples will each girl get? प्रत्येक केटीले चाहिँ पाउने फ्र्याक्सन के हो त? Show your work or explain your thinking in the space below भनेर टिचरले दिएको है। अब टिचरले यो प्रब्लम दिनुभयो अनि एकजना विद्यार्थीले यस्तो आन्सर चाहिँ लेखेर बुझाइन् है। कुनै एउटा विद्यार्थीले यस्तो बुझायो। यो कस्तो छ गराइ भन्नुहोस् त, ठिकै छ, मिल्या छ? प्रकाशजी भन्नुहोस् त ल। प्रकाश के पाण्डे हो? ल हेलो, नभए प्रेम ए होइन, ओके कृष्ण दङ्गाल हो? हेलो, किन बोल्नुहुन्न कोही पनि? विष्णु नेउपाने
सर
यो ल भन्नुहोस् न, यो हिसाब गरे ठिकै छ?
हिसाबको गराइ त ठिक छ सर।
ल अब सबैजनाले के गर्नु पर्यो भने नि यो च्याट बक्समा है, च्याट बक्समा यो हिसाब, यो माथि चाहिँ प्रब्लम दियो अनि विद्यार्थीले यो आन्सर लेखेर बुझाए कुनै एकजना विद्यार्थीले होइन। अब फोरमा कति आउँछ ल भन्नुहोस्, फोरमा चाहिँ कति आउँछ र तपाईँ च्याट बक्समा हेर्नु उ गर्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् त कति दिने ल भन्नुहोस्। खोइ त कोही बोल्नुहुन्न हो? ल कता गयो मेरो च्याटै भेटाउँदैन मैले, किन? फोर, ओके नवराजजीले फोर लेख्नुभयो, अरूले कति लेख्ने ल भन्नुहोस्। फोर नै आयो। अरू कसैको कति दिने सबैले लेख्नु न, सारा फोरका फोर आयो, कस्तो राम्रो भएछ हिसाब है। ल ठिक छ, ठिक छ। धेरै बोल्नु, चार पाँचजना लेख्नु भएको छ, सबैले लेखौँ न। ल अब के गरौँ भने म तपाईँलाई अर्को काम दिन्छु, ल हेर्नुहोस् यहाँ। ल यसमा उ गर्नुहोस् त, यसमा तपाईँहरूले के अरे ल कसले पढ्नुहुन्छ ल पढौँ त कसैले, ल पढौँ, को बोल्ने? हो दुर्गा, दुर्गा बहादुर, हेलो दुर्गा बहादुरजी, हेलो
सर मै पढिदिन्छु।
को बोल्नुभयो?
म सञ्जीव, अघि पनि पढेँ, अहिले फेरि पढ्छु।
ए ल पढौँ पढौँ, ल मजाले पढ्नुहोस् त।
कोही बोल्नु भएन। Milan earn 16 more sticker than Reni. She earn 35 sticker. How many sticker did Reni earn?
Okay, अझै बाँकी छ।
Okay, यो Georgia earn 47 sticker. How many more does Reni need to have the same amount as Georgia?
Okay, Milan ले चाहिँ 16वटा स्टिकर जितेन्, ए होइन रेनेको भन्दा 16वटा बढी जितेन् होइन। अनि उनले पाएको कति रहेछ भन्दाखेरि 35वटा, 35वटा रहेछ। त्यसो भए रेनेले कति पाइन् भन्ने चाहिँ पहिलो प्रश्न भयो। दोस्रो के हो भन्दाखेरि जर्जियाले 47वटा जितेको छ स्टिकरहरू। त्यसो भए रेनीका भन्दा कति बढीले चाहिँ कति बढी पाइन्, थप कति भयो भनेर चाहिँ सोधिएको छ। अब यो यहाँ हिसाब गरियो होइन, यो हिसाबलाई कति दिनु पर्ला भन्नुहोस् त?
1देखि 1, 2, 3, 4मा चाहिँ कति दिने होला? ल ल फेरि लेख्नुहोस् त यहाँ, फेरि अर्को हिसाबलाई देख्नु भएको छ नि। ए यहाँ लेखेको छ। ए माथिल्लोमा चाहिँ एमआर, एम भनेको मिलान, आर भनेको रेने, 35 कति भन्यो 16, अनि अर्न मोर देन स्टिकर, अनि घटायो के गर्यो है, यहाँ काँचो पारे 19 लेख्यो उसले होइन, 19 होइन हो। त्यसपछि अनि बीमा चाहिँ Rene needs 28 more stickers, कसरी भन्दा 47 छ 19 भयो, अब बाँकी चाहिँ उसले कतिवटा चाहियो भन्दा 47मा 10 माइनस गर्दाखेरि 37 भयो, माइनस 9 गर्दाखेरि चाहिँ 28 भयो, भने चाहिँ 28 पाइन्छ भने उसले लेख्यो होइन, यहाँ लेखेको छ। अब यसमा तपाईँले कति दिनुहुन्छ ल भन्नुहोस् त यो हिसाबलाई। ल साथीहरू लेखौँ लेखौँ, यहाँ आन्सर दिउँ त। हेलो हेलो, के अरे 4 44। ल उ गर्नुहोस् त, यो अहिलेको भर्खरको हिसाबमा चाहिँ तपाईँले कति दिने भन्नुहोस् त। यहाँ अरू को हुनुहुन्छ? देवकुमारी, देवकुमारी म्याडम। होइन होइन, आन्सर लेख्ने होइन, तपाईँले त्यो हिसाबलाई 4मा कति दिनुहुन्छ? 1 2 3 4 कति दिनुहुन्छ? रामकृष्णजी 19 9 28 आन्सर लेख्ने होइन, आन्सर त बच्चाले लेखिसक्यो। तपाईँ टिचर कति मार्क्स दिने?
4 सर।
4 दिने है, ढुक्क हो? ल ठिक छ। रामकृष्ण तपाईँ कति दिने? 4। दुर्गाबहादुरले 4, अनि शेखरले? नवराज 4, शेखर, अनि सबै 4 आयो त है। ल आ गजब त 4 4 आयो। ल अब यहाँ कुरो के आयो भने है, कुरो के आयो भने नि, म तपाईँलाई सोध्छु है, बोल्नुपर्छ कि मसँग रिसा छ भन्नुहोस्, नभए बोल्नुहोस् है, रिसेकालाई चाहिँ बोलाउँदैन। को को हुनुहुन्छ ल? लक्ष्मी नेउपाने। Hello madam.
हजुर सर।
तपाईँले अघि पनि 4 4 हो तपाईँले पनि दिएको?
हजुर।
किन दिनुभयो 4 4 भन्नुहोस् त, आधार के?
त्यो गरेको एकदम ठिक जस्तो लाग्यो अनि फुल मार्कै आउँछ जस्तो लागेर
दिनुभयो है।
हजुर।
मैले यो यो भएर दिएँ भन्न सक्नुहुन्छ?
हजुर सर।
त्यसो भए अब म अलिकति अगाडि बढ्छु, फेरि म स्क्रिन सेयर गर्छु, सरी, अनि यहाँहरूले मलाई चाहिँ अब अलिकति फरक किसिमले जवाफ दिनुपर्नेछ। अब यहाँ हेर्नुहोस् है, यहाँ के देखियो पढ्नु? लक्ष्मी म्याडम देख्नुहुन्छ यहाँ लेखेको अहिले नयाँ टेबल?
देख्छु सर, देख्छु।
ल तपाईँले पढ्नुहोस् त।
Now use this and grade again.
भनेको अब अघिको तपाईँले चाहिँ यत्तिकै ग्रेड गर्नुभयो, सबैले चारै चार वार वार दिनुभयो होइन। अब यहाँ मसँग चाहिँ यो टुल छ क्या एउटा।
हजुर।
ल के भयो भने 1 दिने होला भन्नुहोस् त।
पढ्ने हो सर तल?
हो।
प्रब्लम सल्भिङमा स्कोर 1 दिने, नो
ल ल म पढ्छु, ल ल म पढ्नु म्याडम, म पढ्छु, तपाईँले मलाई जवाफ दिनु होला।
हजुर।
No strategy chosen, no engagement with task. बच्चाले कुनै रणनीति अपनाएन, कामसँग पनि त्यति गरेन। एउटा रिजनिङको हिसाबमा चाहिँ रिजनिङ इन्करेक्ट छ अनि कुनै तर्क मिल्दैन, अनि रिप्रेजेन्टेसनमा चाहिँ म्याथमेटिकल रिप्रेजेन्टेसन राम्रोसँग देखिएन, त्यो भयो भने 1 दिने है।
हजुर हजुर हजुर।
टु के भयो भने दिने त?
Strategy is partially current. Partially strategy is partially current correct भयो भने।
कसको हो यहाँ फेसबुक करायो कसको?
सर म्याडमहरू हाम्रो म्युट राखौँ न, जो बोल्दै हुनुहुन्छ उहाँ बाहेक सबैले म्युट राख्ने गरौँ है त, माइक डिस्टर्ब हुन्छ क्लासमा।
मेरोमा त फेसबुक खुला छैन, यहाँ फेसबुक आयो।
अरू कसैले लगाउनु सर?
ल।
सम करेक्ट रिजनिङ भयो भने अनि त्यसपछि अर्को म्याथमेटिकल रिप्रेजेन्टेसन is
attempted, कोसिस गर्यो, कोसिस गर्यो भने होइन?
एटेम्प्टेड, हजुर, कोसिस गर्यो भने, हजुर हजुर।
हो, यो तिनवटा भयो बराबर भयो भने चाहिँ दुई दिने होइन?
हजुर।
अब तिन दिनेलाई के गर्नु पर्ला त?
करेक्ट स्ट्राटेजी चुजन अनि भयो भने अनि त्यसपछि करेक्ट रिजनिङ प्रेजेन्ट अनि इन्क्लुड्स एक्युरेट म्याथमेटिकल रिप्रेजेन्टेसन।
हो भने उसले राम्रो रणनीति अपनायो, रिजनिङ तर्क पनि राम्रैसँग गर्यो सही किसिमले, र त्यसपछि एकदम मिल्दो म्याथमेटिकल रिप्रेजेन्टेसन गरेर चाहिँ लेख्यो भने चाहिँ तिन दिने। अब चार के भयो दिने रहेछ भन्नुहोस् त?
स्ट्राटेजी एनालाइज्ड, रणनीति अब विश्लेषण गरेर गऱ्यो भने अनि रिडक्टिभ आर्गुमेन्ट युज अनि सरी डिडक्टिभ आर्गुमेन्ट युज अनि एब्स्ट्र्याक्ट रिप्रेजेन्टेसन क्रिएटेड।
क्रिएटेड भने एब्स्ट्र्याक्ट भनेको अङ्क मात्रै होइन कि अरू किसिमको चित्रात्मक किसिमले पनि उसले त्यसलाई प्रस्तुत गर्यो भने, डिडक्टिभ भनेको उसले चाहिँ थियोरी लगायो भने है, अनि त्यसपछि आफ्नो रणनीति आफैले चाहिँ अलिकति लगाउने मात्रै होइन कि एनालिसिस पनि गर्यो भने बल्ल चार दिने भनेर छ।
हजुर। हजुर। हजुर।
हो कि?
हजुर।
हो। अब यहाँहरू सबै साथीहरूले बुझौँ है, वान केमा दिने, टू केमा दिने, थ्री केमा दिने, फोर केमा दिने। म एकचोटि पढ्छु इङ्ग्लिसमा, तपाईँले फेरि गएर त्यसको चाहिँ फेरि ग्रेडिङ गर्नुपर्छ।
हजुर।
One, no strategy chosen, no engagement with task, incorrect reasoning, no basis for arguments, no mathematical representations. Two कसलाई दिने? Strategy is partially correct, some correct reasoning, अथवा mathematical representation is attempted, attempt गर्यो, कोसिस गर्यो, त्यसलाई आयो।
हजुर। हजुर।
अनि correct strategy chosen, correct reasoning present, includes accurate mathematical representation. अब दिएको जति ठिकै गर्यो भने चाहिँ तिन दिने, तर स्ट्राटेजी पनि लगाएको छ, एनालिसिस गरेको छ, थियोरी लगाएको छ, अनि त्यसपछि अङ्क र अक्षर मात्रै नभएर अर्को एक्स्ट्रा कुराहरू पनि बनाएको छ भने चाहिँ त्यसलाई चार दिने भनेर बनाएको छ होइन।
हजुर।
अब म तपाईँहरूलाई माथि लगेँ है। ल यसमा कति दिने ल अहिलेको हिसाबमा ल भन्नुहोस्। ल सबैजना लेख्नुहोस् त कति दिने अब यसमा। ल ल ल अहिले यो हिसाब मेरो डेस्कटप कम्प्युटरमा भएर सुन्न मात्र मिल्छ, भोलि मात्र हुन्छ सर। ल शेखरजी लेख्न मिल्छ, लेख्नुहोस् त यहाँ। ल कति दिने हो?
च्याट बक्समा लेख्ने भन्नु छ।
च्याट बक्स चाहिँ देब्रेपट्टि छ नि एउटा त्यो हो के अरे भिडियोभन्दा माथि,
भिडियोभन्दा माथि च्याट बक्समा लेख्न लाग्यो।
च्याट बक्समा कसरी उहाँलाई देखाउँ त? मैले यो उ गरौँ क्या?
के भयो सर भन्नुहोस् त?
उहाँहरूले त्यो च्याट बक्स भेटाउनु भएन जस्तो हुन त अघि त लेख्नु भएको थियो।
च्याट बक्स त चाहिँ नि यो साइडमै छ नि, यसलाई स्क्रिन सानो गर्न भन्नुहोस्। यो माथि यो थ्री डटमा गयो भने अनि एक्जिट फुल स्क्रिन छ, त्यसमा च्याट बक्स यहाँ साइडमै छ।
ए यहाँ हेर्नुहोस् त, यहाँ देखियो नि यो च्याट बक्स हो। ल ल लेख्नुहोस् त कति दिने त्यसमा अहिलेकै यही हिसाबमा उयो यो हिसाबमा कति दिने यसमा? अघि चार चार दिनुभएको थियो सबैले, अहिले कति दिने त? च्याट बक्समा लेखौँ त ल। लक्ष्मी अनि दुर्गा, देवकुमारी, शेखर, विष्णु, रामकृष्ण, सञ्जीव, शिला मगर, कृष्ण, मेदन, ल प्रकाश, रमेश। हो, अहिले शेखरको अहिले 2 आयो। अघि कति आएको थियो? अघि 4 आएको थियो। 4बाट 2मा झऱ्यो। त्यसपछि अरूको हेलो, नवराज, तपाईँले कति दिने अहिले? चारैमा बस्ने कि के हो साथीहरू? बोल बोल।
आज
म त चारैमा बस्ने हो सर।
हँ?
मैले लेखिराखिनँ, त्यहाँ आइरहेकै छैन, चारैमा बस्ने हो सर म।
ल हो, ल बोलेर भने पनि हुन्छ। तपाईँ 4, तपाईँ 4मा बस्ने, शेखर 2मा झर्नुभयो। अरू साथीहरू?
म पनि चारैमा बस्ने हो सर।
चारैमा बस्ने हो। ल ठिक छ, ठिक छ। अरू कोही? यो को शिला मगर बोल्नु भएको छैन। रमेशको 3मा झऱ्यो। ल, अनि त्यसपछि धेरै 4मै बस्नुभयो। अर्को प्रकाश चाहिँ क्वेसन देखाउनु पर्यो सर। क्वेसन त अब म देखाइहाल्छु नि। ल हेर्नुहोस्, ए क्वेसन के छ? Miss Na gave Dasani, Magniel and Jokesi 1/6 of a barrel of apples to help make dessert for the elective showcase this week. Each of the girls agrees to split the apples evenly among them to bake dessert. What fraction of barrel of apples will each girl get? भनेको टिचरले तिनजना केटीहरूलाई 1/6 of a barrel apples भनेको छ हैन, ब्यारेलको 1/6 एप्पल चाहिँ जाऊ डेजर्ट बनाऊ भनेर दिएको। उनीहरूले के गरेछन्, केटीहरूले नै बाँडेछन्, बराबर बाँडेर। एउटा केटीले कति पायो त हैन? अब यो विद्यार्थीले चाहिँ यस्तो यस्तो उत्तर बनायो क्या। यसलाई कति दिने त अहिले यो हाम्रो टुल प्रयोग गरेपछि भन्नुहोस् त। यो टुल के छ? यो ए स्ट्राटेजी चोजन गरेको छैन, रिजनिङ ठिक छैन भने 1मा, अलिअलि गरेको छ, केही कुरा मिल्याएको छ भने 2, त्यसपछि राम्रोसँग गरेको छ, दिएको भने जस्तो गरेको छ 3, तर अलिकति उसले चाहिँ थियोरी लगायो अनि एब्स्ट्राक्ट कुराहरू पनि लेख्यो भने चाहिँ उसलाई 4 दिने भनेको छ। प्रकाशको 4 आयो है। ल अब अझै एउटा गरौँ है, अझै एउटा हेर्नुहोस् है त। अब यो अर्को अलिकति धेरै छ, म पढेर सुनाउँछु है। के अरे सबैभन्दा दायाँपट्टि डज not meet भन्छ, पुगेन। एप्रोचिङ भनेको नजिक नजिक आयो, मिट्स स्ट्यान्डर्ड भनेको चाहिँ चाहिएको स्तर दियो भन्यो, एडभान्स्ड अन्डरस्ट्यान्डिङ भनेको एकदम उच्च स्तरको चाहिँ बुझाइ छ भने 4 थरी भयो। मिट गरेन भने 1, नजिक पुग्यो भने 2, अब खोजेको दियो भने 3, तर उच्च स्तरको उसले सोचाइ देखायो भने चाहिँ 4 है। जस्तै the student demonstrates limited success in the use of appropriate mathematical concept and skills to solve routine problems and applications to real life. अथवा the student has limited success solving problems with concepts in isolation. उसले चाहिँ गर्न सकेन है, 1 दिने। अनि भनौँ जस्तै the student solve problems involving concepts in isolation, उसले चाहिँ छुट्टिएको सानोतिनो हिसाबहरू चाहिँ गर्न सक्छ। अथवा धेरै भन्दाखेरि the student uses appropriate mathematical concepts and skills to solve routine problems but it is unsuccessful with applications to real life context है। अब उसले चाहिँ गर्न चाहिँ राम्रै गर्छ तर रियल लाइफमा चाहिँ पुर्याउन सकेन भन्यो भने 2 दिने। अब स्तर कहाँनिर पुग्छ भन्दा the student use appropriate mathematical concepts and skills to solve application problems in familiar situations with scaffold and support. उसलाई सहयोग गर्यो भने चाहिँ गरेर पुर्याउँछ। अथवा the student solve problems that require connections among multiple concepts with scaffolded problems.
त्यही हो, अलिअलि सपोर्ट गर्दै गयो भने गर्छ। अब उच्च स्तरको सोचाइ कहाँनिर भयो? The student uses appropriate mathematical concepts and skills to solve the application problems in both familiar and unfamiliar situations with limited scaffolds and supports भन्छ। अलिक यहाँ सजिलो छ है त। The student solves problems that require connections among multiple concepts without scaffolding supports. उसले अर्काले हेल्प नगरिकन आफै गर्न सक्यो भने चाहिँ के हो त भन्दाखेरि एडभान्स अन्डरस्ट्यान्डिङ भयो र नम्बर 4 दिने। अब भनेपछि तपाईँले 1 कसरी दिने, 2 कसरी दिने, 3 कसरी दिने, 4 कसरी, हेर्नुहोस् उसले एप्लिकेसन पनि राम्रोसँग गर्न सकेन, रियल लाइफमा जोड्न सकेन भने 1, हिसाब मिलायो तर रियल लाइफसँग जोड्न सकेन भने 2, हिसाब पनि मिलायो तर अलिकति सपोर्ट चाहिएको थियो भने चाहिँ 3, विदाउट सपोर्ट गऱ्यो भने चाहिँ 4 भनेको छ। अब हामीले सपोर्ट पायो पाएन थाहा छैन, हामीले हिसाब चाहिँ देखिरहेछौँ होइन। अब भनेपछि अब हामीले यसलाई कति दिने त ल भन्नुहोस् अहिले?
चारै दिने।
चारै दिने है। अरू कोही बोलाउँ साथीहरू बोलाउँ। हेलो,
म नि चार।
सबैजना चार, ल ठिक छ। चारै हो, चारै हो, चारै हो नेताहरूले बोले जस्तै। ल अब सुन्नुहोस् है त, तपाईँहरूले चाहिँ 4 पहिला पनि दिनुभयो, अहिले पछि पनि एक दुईजना बाहेक चारै दिनुभयो होइन, केही फरक छ? ल भन्नुहोस् त, तपाईँले अघि 4 दिएको र अहिले 4 दिएकोमा ल भन्नुहोस्। ल भन्नुहोस्, अघिको 4 र अहिले 4मा के फरक छ? अघि सजिलो थियो कि अहिले सजिलो थियो? सजिलो छ।
अहिलेको 4 सजिलो
हो। त्यो सजिलो कसरी भयो ल भन्नुहोस्?
मेजरिङ टुल्सहरू पाइयो नि त, यो मापदण्ड भयो भने हामी यसरी जाने भनेर।
अब अलिअलि अङ्ग्रेजी गाह्रो भयो होला, तर पनि तपाईँले आइडिया त पाउनुभयो नि त। 4मा हामी दिँदाखेरि 1 भयो कसरी, 1 किन दिने, 2 किन दिने, 3 किन दिने, 4 किन दिने भनेर चाहिँ हामीले चाहिँ एउटा आइडिया पायौँ होइन?
हजुर सर, हो आइडिया पायौँ। अघि नै म भागेको होइन, बत्ती गएर यहाँ म।
ए बत्ती भागे हो तपाईँ होइन? ल ठिक छ, ल ठिक छ। अब यहाँहरूले बुझ्नुभयो है। अब मैले फेरि तपाईँहरूलाई अब यही छलफल सकेपछि म फेरि यहाँहरूलाई ऊ देखाउँछु, मेरो स्लाइड देखाउँछु, हेर्नुहोस् है। त्यसो भए नि अब हामी अगाडि बढौँ। ल यो अघिकै टुल हो नि, यिनीहरू दुइटै एकै ठाउँमा राखेँ मैले। यिनलाई के भन्ने होला नाम भन्नुहोस् त? यस्तो देख्नु भएको थियो कहिले?
त्यो सर रुबिक्स टुल होला सर।
रुब्रिक्स।
कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो?
सर यो इङ्ग्लिसबाट त होइन, नेपालीबाट टिपिटी ट्रेनिङमा पनि सिकेको थियौँ अनि त्यो भएर।
ल स्पेलिङ भन्नुहोस् त।
RUBRICS, Rubik's.
हो, रुबिक्स। अनि प्रयोग गर्नु भएको छ स्कुलमा?
हजुर, प्रयोग नै गरेछ सर। अस्ति भर्खर अब ट्रेनिङमा पनि भर्खर भन्दा पनि एक वर्ष अगाडि लिएर अनि युज गर्ने गरेकै थियो हल्का।
हो, ए ल, अरू साथीहरू के छ? हेलो
हजुर सर, नै हो सर।
हजुर, तपाईँले प्रयोग गर्नु भएको थियो प्रकाश पौडेलजी?
यो पहिलेदेखि नै अलिअलि त सुनेकै हो, अब प्रयोग पनि भएको छ अलिअलि त।
ए सुना तो था देखा नहीं था हो
भन्नाले भर्खर भर्खर आउन थाले हो यो, धेरै चाहिँ सुन्न थाले अनि अब बिस्तारै प्रयोग हुने क्रममै छ भनौँ न अब।
हो ल ठिक छ। अब तपाईँहरूले भनेको ठिक छ, यो रुब्रिक हो, यसको नाम चाहिँ रुब्रिक हो है। आज हामीले ठुलो कुरा धेरै सिक्दैनौँ, जे सिक्छौँ त्यो राम्रोसँग सिक्छौँ। तपाईँले के देख्नुभयो अघि भने दुईवटा हिसाब तपाईँलाई मैले ग्रेडिङ गर्न लगाएँ, अनि त्यसपछि मैले फेरि यत्तिकै लगाएँ, फेरि दोस्रोचोटि ग्रेडिङ गर्न लगाएँ, तपाईँलाई मैले टुल दिएर लगाएँ है। अब तपाईँले चाहिँ के भन्नुभयो भने पहिलाभन्दा टुल हुँदा सजिलो हुँदो रहेछ, आधार रहेछ भनेर भन्नुभयो। भनेपछि अब यो अब यसमा अलिकति हामीले छलफल गरौँ है त। ल एकजनाले पढ्नुहोस् त, यहाँ के लेखेको छ?
What is your understanding Of rubrics, write down what you know about them and what experiences you have had using them. Save this reflection to compare with a similar reflection at
At the end भन्ने भयो यहाँ लेखेको छ। ल ल, ठिक छ। भनेपछि अब तपाईँले के गर्न पर्यो भने है, के अरे, सबैजनाले कापी कलम लिनुहोस्। अब कम्प्युटर मोबाइलमा गाह्रो हुन्छ भने है। अनि के गर्नुहोस् भने रुब्रिक के हो र कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँलाई अहिले जे थाहा छ नि त्यति मात्रै। तपाईँले अब जान्नु परेन, राइट एन्सर भन्ने छैन। तपाईँको अहिलेको नलेज कति छ त यो अहिलेको अवस्थामा what is rubrics, how to use it, why to use it भन्ने बारेमा अथवा यसको बारेमा चाहिँ तपाईँलाई के थाहा छ? नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुहोस्, जे जे भाषा मन लाग्छ लेख्नुहोस्। तपाईँलाई मैले कति टाइम दिन्छु भन्दा जम्मा 2 मिनट दिन्छु है। तपाईँ रेडी भएपछि टाइम काउन्ट सुरु हुन्छ, अनि चाहिँ तपाईँले लेख्न थाल्ने है, लेख्न थाल्ने। अनि 2 मिनट पछाडि टक्क तपाईँले मलाई बुझाउनुपर्छ। अब कम्प्युटरमा लेख्ने टाइप गरेर त्यो च्याट बक्समा हाल्नुहोस् है, तर सुरुमै हाल्नु पाइन्न, ठिक पारेर राख्ने। मैले स्टप भनेपछि बल्ल तपाईँले त्यहाँ हाल्ने हो, पहिले हाल्न पाइँदैन होइन। तपाईँले चाहिँ कापीमा लेख्नुहुन्छ भने तपाईँलाई मैले पढ्न लगाउँछु। त्यसैले ल, तपाईँको टाइम अब सुरु हुन्छ। अहिले तपाईँको ल 5 बजेर कति हो यो? मैले यसमा गर्छु, मैले यो मोबाइलमा गर्छु। ल पख्नुहोस् है, मोबाइलमा चाहिँ मैले सुरु भन्छु, अनि तपाईँहरू चाहिँ सुरु गर्नुपर्छ। ल, तपाईँको टाइम सुरु हो है। वान, कुरा बुझ्नुभयो नि? रुब्रिक के हो, किन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, तपाईँको यसमा अनुभव केही छ भने जे जे लेख्ने हो 2 मिनटमा लेख्ने हो। तपाईँको टाइम सुरु भयो। कम्प्युटरमा लेखे पनि लेख्नुहोस्, कपी गरेर यहाँ च्याट बक्समा हाल्नु होला, कापीमा लेख्यो भने कापीमा लेख्नुहोस्, तर feel free to write anything, pass fail केही पनि हुँदैन, लेखेको सेयर गर्ने हो। ल, 1, 2, 3। ल, त्यतिन्जेल म बोल्दैन। ल, टाइम अफ, टाइम अफ हो। ल साथीहरू, कापीमा लेखा भए पढ्ने, च्याट बक्समा हालेको भए म पढ्छु। शेखरजीले के लेख्नुभयो? Rubric, a rubric is a set of rules or instructions. For example, the rules at the beginning of an examination paper. Okay.
Sir, म भन्छु।
ल भन्नुहोस्।
रुब्रिक भनेको मापन गर्ने एउटा साधन, अङ्कन गर्न सजिलो हुन्छ, विश्वसनीयता कायम गर्न सजिलो हुन्छ सर।
ल ठिक छ। रमेशजीले भन्नुभयो rubrics is a tool to evaluate the answers of students correctly. Using this tool helps teacher evaluate correctly. Okay, scoring guide tools विष्णुजीको। अरू कसैको केही छ? ल
म भन्छु।
ल भन्नुहोस्।
रुब्रिक भनेको विद्यार्थीको स्तर मापन गर्ने सजिलो माध्यम हो। पहिला प्रयोग र उत्तरको आधारमा मात्र नम्बर दिने गरिन्थ्यो भने अहिले चाहिँ त्यो approaching, meet, does not meet र एडभान्स अन्डरस्ट्यान्डिङको आधारमा चाहिँ नम्बर दिन सजिलो पनि हुन्छ। यही नै हो सर।
ल thank you Shilaji, thank you. Okay, अब हामी के गरौँ भने अब अलिकति तपाईँहरूले त्यो राख्नुहोस्, त्यसको काम एकछिनपछि आउँछ है। अब हामीहरू चाहिँ ओके म तपाईँलाई यहाँ बोलाउँछु है, भन्छ है। यो अनि विन्डो यो। अब यो हामी रिफ्लेक्सन गऱ्यौँ, अब अगाडि बढौँ। अब रुब्रिक भनेको के भनेर है। ल शिला म्याडम, ल पढ्नुहोस् त यो यहाँ तपाईँले अघि लेखाएर यहाँ के हुँदो रहेछ?
A rubric is a set of criteria for student work that include descriptions of level of performance, quality on the criteria. They mainly have different level of point.
तपाईँले सिक्दा उता कति कति लेभलको सिक्नु भएको थियो? मैले यहाँ 4को देखाएँ तपाईँलाई, कति लेभलको थियो?
मैले त आज भर्खर फर्स्ट देख्दै हो सर।
हो ल ठिक छ है। अब पर्पस के रहेछ भन्दाखेरि the main purpose of rubrics is to assess performances systematically होइन। हामीले सिस्टमेटिकली हामीले चाहिँ त्यो मूल्याङ्कन गर्दाखेरि तपाईँले यतातिर एउटा एसे लेख्छ, ढक्क आफ्नो मनमा जे आयो त्यो दिनुहुन्छ, एउटा हिसाब गर्छ, यसो गर्नुहुन्छ, इम्प्रेसन दिनुहुन्छ। तर यो 1 2 3 4 5 अब तिन लेभल पनि हुन्छ, 4 लेभल हुन्छ, 5 लेभल पनि हुनसक्छ होइन। तपाईँले लेभल आफू छुट्याउने हो। कसै कसैले कुनै ठाउँमा अब धेरै टाइम छ भने 10 लेभल पनि जान सकिन्छ, तर धेरै टाढा जाँदाखेरि गाह्रो पर्छ। अब त्यो छ है। तपाईँले चाहिँ राम्रोसँग सिस्टमेटिकली हामीले गर्ने भनेको छ। अब हामीले किन रुब्रिक्स प्रयोग गर्ने भनेर क्वेसन गर्यो भने मैले विष्णु नेपालीलाई बोलाएँ, ल पढ्नुहोस् त यो। हेलो
हजुर सर,
ल पढ्नुहोस् त।
Save time, help teachers save time grading since uncertainty is reduced. Provide consistency among multiple graders. Creating and using a common rubrics may help to ensure more consistency among grader. Reduce bias. Rubrics help make grading more transparent and fairer. Justify grading. Grading history is maintained.
Okay, thank you. सबभन्दा पहिलो फाइदा के हुन्छ, समय बच्छ। किनभने तपाईँले सोचेर के गर्यो भन्दा टक्क अगाडि राख्यो, यहाँ हेऱ्यो, यति अगाडि। प्रोभाइड कन्सिस्टेन्सी भनेको तपाईँले चाहिँ मार्किङ गर्नुहुन्छ, एउटा नम्बर दिनुहुन्छ, अनि अर्कोले गर्दा त्यही आन्सरमा अर्को नम्बर दिन्छ। अघि पनि देखाएको थियो त्यहाँ, हुन त त्यो रुब्रिक आफै देखाएको थियो, अब त्यो रुब्रिकको अलिकति त्यहाँ बुझाइ कम भएर होला होइन। अनि त्यसपछि त्यसैले के हुन्छ भने धेरैजनाले दिँदाखेरि पनि एउटै मार्क्स आउने अथवा कमसेकम नजिक नजिकको आउने हुनसक्छ। बायसनेस हुँदैन अथवा घटाउँछ, तपाईँ बायसनेस हुन सक्नु कम्ती हुने सम्भावना रहन्छ। अनि किन यति दिएको भने यसो भएर भनेर जस्टिफाई गर्न पुग्यो क्या है। त्यसैले हामीले चाहिँ रुब्रिक्स प्रयोग गर्नुपर्छ। अब उनीहरूको वास्तवमा हामीलाई फाइदा के हो त भन्दाखेरि, ल को बोल्ने, कोही नयाँ मान्छे हुनुहुन्छ? नवराज घिमिरे।
Thanks, sir.
ल ल ल पढ्नुहोस्।
Scoring is faster than
Okay.
Requires less time to achieve inter-rater reliability. Good for summative assessment. Can share with students, linking assessment and instruction. Reuse same rubrics with several tasks or assignments. Supports learning by helping students see good work. Supports student self-evaluation. Students can help construct general rubrics.
ओके, अब अघि भने जस्तै स्कोरिङको छिटो हुन्छ। अनि एउटा रेटर र अर्को रेटर, अर्को इभ्यालुएटरको चाहिँ फरक कम्ती आउन सक्छ, होइन? अनि यो चाहिँ वर्षको अन्त्यमा पास फेल गर्दाखेरि एकदम सजिलो पार्छ, कसलाई कति दिने, ग्रेड दिने भन्ने कुरा है। अनि तपाईँले त्यो रुब्रिक बनाएपछि विद्यार्थीहरूले दिन सक्नुहुन्छ। त्यसो उसले चाहिँ त्यो मैले यसो गरेँ भने यति आउँछ भनेर चाहिँ उसले भन्छ है, देखाउँछ। त्यसपछि फेरि अरू के छ भने तपाईँले भन्नु होला, यो सधैँ रुब्रिक बनाएर टाउको दुखाइ के सिकाएको के उसले भन्न तपाईँले सोच्नु होला, होइन? एकचोटि बनाएपछि सधैँलाई काम लाग्यो नि त, ठिक छ। अब अर्थमेटिकको ज्योमेट्रीलाई काम नलाग्ला, तपाईँले 8-10 वटा पनि पर्दैन, 4-5 वटा बनाएर राख्यो भने त्यसैले काम दिन्छ तपाईँ सधैँ सधैँको लागि। अनि त्यसपछि रियुज गर्न मिल्छ। अनि विद्यार्थीले चाहिँ राम्रो काम के हो, नराम्रो के हो, कस्तो नराम्रो मानिन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्छन्। अनि त्यसपछि विद्यार्थीले आफै आफ्नो इभ्यालुएसन गर्न सक्छन्। त्यो दिएर नि हिसाब गर भन्यो, ल यो हेर, ल इङ्ग्लिसमा होइन नेपालीमा दिनु पऱ्यो यहाँ हेर्दाखेरि होइन। अनि दिएपछि उनीहरूले मेरो चाहिँ अब 3 आउला, सबैले नसक्लान्, अब केही विद्यार्थी त सक्छन् नि, अलिक माथि माथि गएर सक्न थाल्छन्, बुझ्न थाल्छन् होइन। अनि त्यसैले हामीले प्रयोग गर्ने। अब कसरी प्रयोग गर्ने भन्ने कुरो आयो। जानुका पौडेल, जानुका पौडेल, रिसाएको हो तपाईँ? रिसाउनु त नपर्ने हो। प्रफुल्ल देवकोटा, हेलो।
हस्, thank you sir. How to use the rubrics? First, decide if you are scoring the assignment based on the overall quality and understanding of a concept. Next, read the assignment carefully. Be sure not to look at the rubric just yet, because right now you are just focusing on the main concept. Reread the assignment while focusing on the overall quality and understanding the student portrayals. Lastly, use the rubric to determine the final score of the
ल, thank you so much, thank you. तपाईँले कसरी प्रयोग गर्ने? पहिला मैले यो रुब्रिक प्रयोग गर्छु भने डिसाइड गर्ने, अनि त्यसलाई उता राख्ने, अनि आफूले त्यो हिसाब अथवा आन्सर पढ्ने है। अनि त्यसपछि अब त्यो त्यतिखेर रुब्रिक नहेर्ने, त्यसपछि फेरि पढ्ने, त्यो क्वालिटी बुझ्ने, अनि ल्याउने, त्यसलाई भिडाउने रुब्रिकलाई, यहाँ यो 3 जान्छ, यहाँ 2 जान्छ गर्ने, अनि जोड्ने, जोडेपछि आइगयो होइन। गर्ने तरिका त्यही हो। अब यो 1 2 3 4 को खास अर्थ के हो त भन्दा अघि बुझ्न चाहिँ बुझिसक्नु भएको छ है, तर राम्रोसँग चाहिँ भएको छैन भन्ने हो होइन। अब यहाँलाई मैले के गर्छु भने खालि यो 1 2 3 को अर्थ बुझाउँछु। 1 कस्तोलाई दिने भन्दा होइन, तपाईँलाई डाक्दा ठिक हुन्छ। देवकुमारी पौडेल अर्को हुनुहुन्छ, पौडेलै पौडेल हुनुहुन्छ। ल देवकुमारी पौडेल, हेलो।
हजुर सर।
ल तपाईँले यो के भयो भने 1 आउँदो रहेछ, ल भन्नुहोस् त।
The student work is not where it should be. He, she does not complete the assignment and or has no understanding of what to do.
भनेको विद्यार्थीले के गरे पनि थाहा छैन, कुरा बुझ्दैन, अनि सम्झाउनु पनि सक्दैन, आफ्नो पनि त्यो भनौँ न अन्डरस्ट्यान्डिङ पनि कमजोर छ भने उसलाई के दिने भने 1 दिने, 0 चाहिँ नदिने, किनभने आयो, लेख्यो, कोर्यो, बस्यो होइन, त्यसको लागि दिने। अब 2 केलाई दिने रहेछ?
The student's work is satisfactory, almost there but acceptable. He, she may or may not complete the assignment with limited understanding.
ओ सन्तोष चाहिँ भयो, गर्यो त नि भन्ने चाहिँ भयो, नजिकै पुग्यो, लिन पनि सकिन्छ, तर अन्डरस्ट्यान्डिङ लिमिटेड छ, त्यसलाई 2 दिने। 3 केमा दिने?
The student's work is good, acceptable. He, she does what is accepted of them to complete the assignment.
हो, हामीले जे भन्यो त्यही माथि ठ्याक्क गर्छ कि जोड भने पनि जोडेर राख्छ, अरू केही दायाँ गर्दैन, त्यसलाई 3 दिने।
सबै करेक्ट गर्छ। अब 4 केमा दिने रहेछ भन्नुहोस् त?
The student's work is exemplary, strong. He, she goes beyond what is expected of them to complete the assignment.
ल ठिक छ। उसले चाहिँ के गर्छ भने हामीले दिएको भन्दा अलिकति केही न केही उसले आफ्नो एउटा चतुराई होइन, अलिकति ज्ञान, अलिकति सिप, अलिकति एक्स्ट्रा गर्न सक्ने, एक्स्ट्रा थप्नै पर्दैन तर त्यहाँ लेखाइको प्रस्तुतिले पनि गर्छ। त्यो हो भने 4 दिने भनेको छ, 1 2 3 4 है। यहाँले बुझ्नुभयो नि, कमजोर छ 1, पुगेको त छैन तर चित्त बुझ्दैछ ठिकै छ 2, चित्त बुझ्दो छ स्वीकार्य छ त्यो चाहिँ 3, अनि एकदम राम्रोसँग उच्च स्तरको चाहिँ ज्ञान छ त्यसमा चाहिँ सिप छ त्यसमा चाहिँ 4 दिने भनेर हामीले भन्यौँ है। अब तपाईँहरूले कुरा बुझ्नुभयो कि भएन? साथीहरू
बुझ्यौँ सर।
बुझ्यौँ है। बुझेपछि के गर्नुपर्छ? बुझेपछि के गर्नुपर्छ?
क्लासरुममा प्रयोग गर्नु पर्यो अब यसलाई।
होइन, यहीँको प्रयोग गर्नु पर्यो। अब म तपाईँलाई एउटा हिसाब दिन्छु, त्यो हिसाब तपाईँले विद्यार्थीलाई गर्न लाउनुहुन्छ। विद्यार्थीले हिसाब गरेर ल्यायो भने त्यसलाई कति दिने भनेर चाहिँ तपाईँले तोक्नलाई एउटा रुब्रिक बनाएर बस्नु पर्यो है। रुब्रिक अब तपाईँले बनाउनु पर्यो। अब रुब्रिक कस्तो बनाउने भन्दाखेरि यहाँ हेर्नुहोस्, हिसाब के रहेछ ल कसैले पढ्नुहोस् त एकजनाले। बोला बोला ल ल को बोला पढ्नु।
तपाईँको घरमा प्रयोग हुने भाँडाकुँडा, औजार, गरगहनाको नाम लेखी त्यो कुन प्रकारको धातु अन्तर्गत पर्दछ छुट्याउने। भाँडाकुँडा
ए पाउँछ त यहाँ यो त अलिकति ऊ भएछ, गडबड भएछ, मैले अर्को ल्याउँछु है त भन्नु चाहिँ। एकछिन ल। केही मिनट है, मैले तपाईँलाई अर्को यहाँ ल्याएर गर्छु, हिसाब मिलेन। कता गयो यो होइन। ओके। कहाँ गएछ क्या, एउटा गराएको थिएँ मैले, एकछिन ल।
कति भन्ने?
ओके ल, यसैलाई गरौँ त, यसलाई मैले अलि उ गर्छु। तपाईँ घरमा प्रयोग हुने भाँडाकुँडा, औजार, गरगहनाको नाम लेखी त्यो धातु अन्तर्गत भएन। ल एउटा सेटको हिसाब भन्नुहोस् त, मैले आफै लेख्छु। ल तपाईँले एउटा हिसाब भन्नुहोस् ल, म लेख्छु। एउटा हिसाब भनौँ साथीहरू। जस्तै ओके, फाइन्ड 20 आइटम्स होइन एट होम है, 20वटा आइटम भेट्टाउने, अनि ग्रुप देम होइन, त्यसलाई सेटलाई के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त? सेटलाई के भन्नुहुन्छ?
समूह।
समूह होइन। ल ओके, त्यसो भए पुट देम अथवा डिभाइड देम इन्टु ग्रुप्स होइन, ग्रुपमा बाँड्ने। अनि त्यसपछि उनीहरूले घरको सामान खोज्छन्, त्यसपछि उनीहरूले ग्रुपमा बाँड्छन् है। अनि ग्रुपमा बाँडिसकेपछि अनि राइट होइन वान रिजन इच होइन, why each item होइन बिलोङ्स टु that group. ल फेरि म भन्छु है त, तपाईँले अब यही बुझेर गरौँ। घरको 20वटा सामग्रीहरू भेला गर्ने अथवा हेर्ने, अनि तिनलाई चाहिँ ग्रुपमा बाँड्ने, बाँडिसकेपछि त्यो ग्रुपमा कसरी परे त है, त्यो त्यही ग्रुपमा कसरी गयो भनेर चाहिँ प्रत्येकको यो ग्रुपमा परेका एउटै यो समूहमा पर्छन् त्यो किनभने भनेर एउटा वाक्य कारण दिने भनेर तपाईँले चाहिँ होमवर्क दिनुभयो है, अथवा क्लास वर्क दिनुभयो। अब दिइसकेपछि है, दिइसकेपछि के भयो त भन्दाखेरि विद्यार्थीहरूले काम गरे, लिएर आए, अब तपाईँ बस्नुभयो, अब कसरी मार्किङ गर्नुहुन्छ त है? अब तपाईँले के गर्नु पर्यो भने यो विद्यार्थीहरूलाई आफैले बसेर एउटा रुब्रिक्स तयार पार्नु पर्यो त्यसको लागि है। त्यसको लागि रुब्रिक्स तयार पार्ने, बुझ्नुभयो नि है? अब तर फर्केर आएपछि हामीले एउटा के प्रयोग गर्छौँ भने तपाईँले लिएर आएको रुब्रिक्स माथि पनि रुब्रिक लगाउँछौँ हामीले। अनि तपाईँलाई हामीले के गर्छौँ भने नि, तपाईँको रुब्रिकको सूचक स्पष्ट छैनन्, कार्य मूल्याङ्कनलाई समेट्दैन भने 1 दिन्छौँ। रुब्रिकका सूचक स्पष्ट छैनन्, केही छन् केही छैनन्, कार्य मूल्याङ्कनलाई सामान्यतया समेट्छन् भने 2 दिन्छौँ। अनि रुब्रिक स्पष्ट पनि छन् र कार्य मूल्याङ्कनलाई समेट्छन् 3 दिन्छौँ। तर रुब्रिकका सूचकहरू स्पष्ट छन्, कार्य मूल्याङ्कनलाई राम्ररी समेट्छन् र यो निर्माणमा सृजनशीलता देखिन्छ भन्ने भयो भने चाहिँ 4 दिन्छौँ। तपाईँलाई के आउँछ हामीले आफै चाहिँ त्यसमै छलफल गर्छौँ र दिन्छौँ है। भनेपछि तपाईँको काम के आयो त? कसलाई सोधौँ मैले? ल देवकुमारी म्याडम भन्नुहोस् त, काम के हो तपाईँको अहिले? नभए प्रफुल्ल?
हजुर सर।
काम के हो भन्नुहोस् त? तपाईँ काम के? तपाईँ मोबाइल अलिक टाढा राख्नुहोस् कम्प्युटरबाट। हजुर, ल अरूले भन्नु न, उहाँको माइक्रोफोनले दुःख थियो।
हजुर सर।
ल भन्नुहोस् त, तपाईँको अहिले काम के हो मैले भनेको?
20वटा आइटमहरूको कलेक्सन गर्ने र त्यसको रुब्रिक तयार गर्ने हामीले।
होइन, तपाईँले 20वटा आइटम बनाउने होइन,
रुब्रिक्स बनाउने मात्रै होला हामीले।
तपाईँले चाहिँ विद्यार्थीलाई यो काम दिनुभयो, घरमा जाऊ, 20वटा आइटम जम्मा गर र ग्रुपिङ गर र प्रत्येक आइटम त्यो ग्रुपमा किन गयो भनेर कारण पनि लेख भनेर तपाईँले काम दिनुभयो।
हजुर।
कक्षा 3-4 को होला है।
हजुर।
अब उसले चाहिँ त्यो कापी मात्रै लिएर सामान ल्याउँदैन, कापीमा लेखेको लिएर आउँछ उसले, हो कि?
हजुर।
तपाईँले उसलाई 1 2 3 4 मध्ये ल 4 5 कतिको चारैको ठेक छ यसलाई कति दिने भनेर चाहिँ निर्णय के गर्नु पर्यो भने रुब्रिक बनाएर गर्नु पर्यो। त्यो रुब्रिक अहिले बनाउनु पर्यो तपाईँले रुब्रिक।
हजुर।
तपाईँलाई रुब्रिकको आइटम स्टाइल त कस्तो हुन्छ देख्नुभयो नि, यो आफै पनि रुब्रिक हो। तपाईँको रुब्रिकमाथि मूल्याङ्कन गर्नलाई मैले बनाएको रुब्रिक यहाँ छ होइन?
हजुर।
अब अरू रुब्रिकहरू यहाँ मैले माथि देखाएँ, हेर्नुहोस् ए यहाँ रुब्रिक मैले देखाएँ। तपाईँले यस्तै बनाउनु पर्यो क्या, यस्तै एक एक के हो भने सबभन्दा सजिलो तपाईँलाई यही छ, सबभन्दा सजिलो चाहिँ यही छ। देब्रेपट्टि 1 2 3 4 लेख्नुहोस् तलबाट माथि, अनि त्यसमा चाहिँ लेख्नुहोस् अब उसले के के गर्यो भने चाहिँ 1 पाउला, के के गर्यो भने 2 पाउला, के 3 पाउला। म फेरि पढेर सुनाउँछु। रुब्रिकका सूचक स्पष्ट छैनन्, कार्य मूल्याङ्कनलाई समेट्दैन, 1 तपाईँलाई दिने हो भने बच्चालाई के दिनु होला तपाईँले त्यो हिसाब मिलाउँदाखेरि, त्यो सेटको काम गर्दाखेरि? 2 कोही बेला दिनु होला, रुब्रिकका सूचक स्पष्ट छैनन्, केही छन्, मूल्याङ्कनलाई सामान्यतया समेट्छन् भने 2 होला, स्पष्ट पनि छन्, समेट्छन् राम्ररीसँग चाहिँ 3 होला, समेट्छन् राम्रै छ र त्यसमा अलिकति सृजनशीलता देखिन्छ भने 4 दिने भनेर यहाँ मैले लेखाएको छु भने तपाईँले त्यस्तै बच्चाहरूलाई त्यो मार्किङ कसरी गर्नु होला त? तपाईँसँग एउटा के चाहियो भने रुब्रिक चाहियो 4 लेभलको, 4वटा ग्रेडको है।
त्यसमा यस्तो हुनसक्छ सर।
हजुर।
जस्तै अब उनीहरूले आइटमहरू लेखे तर ग्रुपिङ गर्न
पाइएन अहिले बोल्न। तपाईँलाई होमवर्क यहाँ ऊ हो, क्लास वर्क हो, भन्नुहोस्। तपाईँले अब के गर्ने भने छलफल गर्न पाइँदैन, तपाईँ घरमा हुनुहुन्छ, म केही बन्द नगर्नुहोस्, बस्नुहोस् त्यहाँ, माइक्रो चाहिँ फोन चाहिँ म्युट गर्नुहोस् अनि कापीमा लेख्ने, कापीमा लेख्नुहोस्, स्केलले बनाएर त्यो 4वटा स्केल होइन, कम्प्युटरमा गर्ने टेबल बनाएर गर्नुहोस्। तपाईँलाई 10 मिनटको टाइम छ, अहिले ठ्याक्कै 5:30 भयो, 5:40मा मैले माइक्रोफोन खोल्छु, म पनि एकछिन बस्छु यहाँ नबोलिकन भिडियो बन्द गरेर। अनि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले कस्तो बनाउनु भयो यहाँ सेयरिङ गर्ने अनि बुझाउने काम हुन्छ है। ल अब यो कुरा हामीले बुझ्यौँ होइन जस्तो लागेको छ। त्यसैले ल अब तपाईँहरूको माइक्रोफोन बन्द गर्नुहोस् अनि काम गर्न थाल्नुहोस् है। तपाईँले रुब्रिक ल्याउने हो त्यो हिसाबको लागि। बरु म तपाईँलाई हिसाब के थियो अरे भन्नु पऱ्यो भने यहाँ ऊ गरिदिएर बस्छु, के भन्छ यो के अरे हिसाब चाहिँ देखाइदिएर बस्छु, तर म बोल्दिनँ, मेरो आवाज सुन्नु न तपाईँले, नबोलाउनु होला 10 मिनटसम्म। ल।